धर्मनिरपेक्षता कसैको सम्मान, कसैको यो कुनै पनि धर्मको बारेमा चाहिँ यो जस्तै हिन्दू राष्ट्र नेपाल भनेर भन्न पाएन, इसाई राष्ट्र नेपाल भनेर भन्न पाएन। कि अब भन्नै पऱ्यो भने त, अब भन्नै पऱ्यो भने त हामी त बुद्ध जन्मेको ठाउँ, देशको नाम जम्मैले अब त्यो हामी शान्तिको लागि चाहिँ उ गर्ने, हाम्रो देश अब त्यतिकै अब द्वन्द्व त्यतिकै झैझगडा भइरहेको हुन्छ। बुद्ध राष्ट्र नेपाल भन्नु चाहिँ एकदमै राम्रो हो। त्यो घोषणा गर्नु भने तपाईँहरूले त्यो अभियान त गर्नु लाउनु भएको रहेछ, त्यसको लागि चाहिँ एकदमै धेरै धेरै खुसी छ। चुप लाएर बसेको त हो नि उनीहरूले, अब त्यतिकै चुप लाएर बसेको मान्छेलाई हामी अब हिन्दू राष्ट्र हुनुपर्छ भनेर, पहिला पनि हिन्दू थियो त, के थियो त थियो होइन।
थियो त 450 वर्ष।
अनि फेरि अब 63 सालमा यता धर्मनिरपेक्षता भनेर त त्यो पनि चलिरहेको थियो, हामी आफ्नै ठाउँमा चलिरहेको थियो। अहिले फेरि उनीहरूको चाहिँ बुद्ध हिन्दू राष्ट्र हुनुपर्छ भनेर अलिकति चाहिँ हुँदाखेरि नराम्रो है, नराम्रो भन्दा नि नसुहाउने खोज्छौँ हामी पनि। अब जागरण हामी पनि जागिसक्यो नि त होइन, होइन बुझ्नुपर्ने अवस्था आइसक्यो हाम्रो पनि। कुनै पनि यो चाहिँ राजनीतिक कुरा नभएर एकदम हाम्रो एकदमै यो बुद्ध राष्ट्र नेपाल भयो भने, बुद्ध शान्ति नेपाल राष्ट्र भयो भने चाहिँ विश्वले नै सबैले चाहिँ हामीलाई एक्सेप्ट गर्छ, सबैले स्वीकार गर्छ कि।